दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ मेष राशि एरिस जर्नी साइन हुने व्यक्तित्वहरूका लागि यो साढे सातीको जुन प्रथम चरण चलिराखेको अवस्था रहेको छ यहाँहरू मेष राशि हुने व्यक्तित्वहरूका लागि। त यो मेष राशिका व्यक्तित्वहरूका लागि यही साढे साती वरदान साबित हुँदैछ। कैयौँ क्षेत्रमा उतार चढावका स्थितिहरू पनि बन्दैछ। त किन यस्तो बनिरहेको छ र कुन कुन क्षेत्रमा सफलता यहाँहरूका लागि, जहाँ करोडपति संयोग पनि यसले बनाउनेछ सज्जनवृन्द, जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि सन् 2026 मा पक्का रहेको छ। त यहाँनिर कसरी यो स्थिति बन्दैछ त त्यसको विषयमा मैले आजको कार्यक्रममा यहाँहरूका लागि छर्लङ्ग बनाउँदैछु। र साथमा यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ आदरणीय बुवा आमा दाजु भाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय शनिदेव लेख्न नभुल्नुहोला। शनिदेवको कृपा आशीर्वाद यहाँहरूको जीवनमा शुभ समृद्धि आनन्दता प्राप्ति बनिरहोस् भन्दै सुरुवात गरौँ आजको कार्यक्रमबाट। यहाँहरूका लागि चाहे त्यो सेयर मार्केट होस्, चाहे अन्य रियल इस्टेटसँग जोडिएका काम कारोबार होस्, या त यहाँहरूको कुनै पनि प्रपर्टीमा लगानी गर्न खोजिरहनु भएको छ या कुनै पनि व्यापार व्यवसाय बिजनेस गर्न खोजिराख्नु भएको छ भने यहाँहरूका लागि सन् 2026 अत्यन्त सुनमा सुगन्धको वर्ष रहेको छ, जहाँ लगानी मात्र रहने छैन, यहाँहरूको विगतमा गरिएको लगानीबाट पनि बेनिफिट उठाउन सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। जहाँ व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि यो साढे सातीको दौरानमा यहाँनिर द्वादश भावमा शनिको प्रभाव रहनेछ, यानि 12th हाउसमा द्वादश भावमा यहाँहरूका लागि भ्रमणको स्थिति पनि रहनेछ र नयाँ क्षेत्रमा नयाँ तरिकाले कार्य गर्ने शुभ अवसर पनि यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ मेष राशिका व्यक्तित्वहरूका लागि। र साथमा यहाँनिर साक्षात् कृपा आशीर्वाद शनिको विशेष रहनेछ, जहाँ धनभावमा पनि दृष्टि शनिको रहनेछ सज्जन मित्र। साथमा कर्मको स्वामी ग्रह नै मेष राशिका व्यक्तित्वहरूका लागि साक्षात् स्याटन यानि शनि रहनेछन् है, कर्मको स्वामी। त यहाँहरूका लागि निकै खुसीको कुरा रहेको छ। साक्षात् शनिले नै यहाँहरूका लागि मालामाल बनाउनेछन्। सुरुवाती चरणमा केही झमेला, केही बाधा, केही उतार चढाव, सम्बन्धहरूमा आर्ग्युको स्थिति यहाँहरूले सामना गरिसक्नु भएको छ मेष राशिका व्यक्तित्वहरूले। फाइनेन्सियल प्रब्लमदेखि लिएर अन्य स्थितिमा पनि यहाँहरूका लागि बाधक लागिसकेको अवस्था रहेको छ। तर यहाँहरू एकदम धैर्य भइरहनुहोला। शनि ग्रह त्यस्तो ग्रह रहेको छ सज्जनबिन, जहाँ मेष राशिका लागि मात्रै नभएर जसलाई साढे सातीको दशाको प्रभाव चलिराखेको छ, सिंह धनुदेखि लिएर मीन होइन, त यी राशिका व्यक्तित्वहरूका लागि जसमा शनि ग्रहले धीर भइरहनु सबैभन्दा महत्त्वपूर्ण कुरा। शनि ग्रह यदि यहाँहरूको साढे सातीको प्रभाव चलिराखेको छ भने शनि ग्रह नै त्यस्तो ग्रह रहेको छन् सज्जनबिन, अत्यन्त कर्म फलम भवति नित्यम धीरस्य, कर्म फलम भवति नित्यम धीरस्य। शान्त धीर रहनु शनिको दशा चलेको बेलामा, नहडबडाउनु, कुनै इन्भेस्ट गर्दाखेरि पनि नहडबडाउनु, कसैले कुरा काट्यो काट्न दिनुहोस्, या हजुरको सुक्ली लगाइराखेको छ लगाउन दिनुहोस्, या हजुरको खुट्टा तान्ने व्यक्ति हाबी भइराखेका छन् हुन दिनुहोस्, मात्र हजुर धीर भइकन अगाडि बढ्नुहोस्। जुन वेमा हिँडिराख्नु भएको छ राइट वे, त्यो वेमा यहाँहरू नहडबडाउनुहोस्, अत्यन्त राम्रो तरिकाले अगाडि बढ्नुहोस्, यहाँहरूलाई सफलता अवश्य पनि मिल्नेछ। कर्म फलम भवति नित्यम धीरस्य, शनिको कृपा अवश्य पनि रहनेछ। जहाँ शान्त भइकन धीर भइकन जो व्यक्ति धीर हुन सक्यो, शान्त हुन सक्यो, त्यही व्यक्ति सफल बन्नेछ। एकचित्त भएर कर्म गर्नुहोस्। मैले अघि पनि भने कर्म फलम भवति नित्यम धीरस्य। अत्यन्त राम्रो शनि छायापुत्र शनिकै कृपाले यहाँहरूका लागि धन लाभ करोडपति योग बनेको छ सज्जनले। चाहे त्यो जग्गा जमिन भूमिका कामले होस्, चाहे यहाँहरूको सेयर मार्केट रियल इस्टेटसँग जग्गा जमिन भूमिको कुरा होस्, चाहे यहाँहरूको फरेनर कन्ट्री यानि वैदेशिक यात्रा अब्रोडको स्थिति बन्नुहोस्, अत्यन्त सफलताको त्यो घडी यहाँहरूका लागि प्राप्ति रहनेछ। गोल्डेन टाइम पिरियड यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति बनिरहेको छ। सन् 2026 यहाँहरूका लागि मालामालको स्थिति बन्दैछ, जहाँ सप्तम दृष्टि षष्ठम भावमा पर्नेछ सज्जनवृन्द। यहाँहरूको सबैभन्दा महत्त्वपूर्ण अर्को खुसी रहनेछ। जब, जागिर, प्रतिष्ठा, नोकरी, पेसा, व्यवसाय जे भन्नुहोस्, यहाँहरूको कर्म क्षेत्र। त यहाँनिर नोकरी, पेसा, व्यवसाय सबैभन्दा राम्रो भनेको सरकारी जागिर गर्ने व्यक्ति या सरकारी जागिरमा अगाडि बढिरहनु भएको छ या कुनै पनि क्षेत्रमा यहाँहरूको पुरानो शैलीमा कार्य गरिराख्नु भएको छ भने नयाँ रङ्ग र ढङ्गका साथमा उत्कृष्ट नतिजाका साथमा कार्य गर्ने शुभ अपर्च्युनिटी पनि यहाँहरूका लागि प्राप्तिको सङ्केत देखिएको छ मेष राशि एरिस चर्निक साइन हुने व्यक्तित्वहरूका लागि। दोस्रो कुरा, यो शनिको साढे सातीको पिरियड यस्तो छ सज्जनवृन्द, जो धीर हुन सकेन, थिर हुन सकेन, त्यो व्यक्तिको स्वत मानसिक सन्तुलनमा तलमाथि बन्छ। मनमा धेरै प्रकारका जिज्ञासाहरू खुल्नु, शङ्का उपशङ्का हाबी हुनु, आफ्नै प्रियभन्दा प्रिय व्यक्तित्वहरूसँग सम्बन्ध टुक्र्याउन अवस्था आइदिनु, टुक्र्याउनु पर्ने अवस्था, त्यो बाध्यता, त्यो व्यवस्था बनिदिनु, या त राम्रो गर्दा गर्दै पनि नराम्रो भइदियो, अब के गर्ने कसो गर्ने, दिमागमा धेरै प्रकारका कुराहरू खेले, मेन्टल्ली डिस्टर्बको स्थिति बनिदियो। त्यसले के भयो, मानसिक सन्तुलनमा असर पर्यो। नआत्तिनु, हरेस नखानु, धैर्य भइरहनु, विपत्ति सहनु, कस्तै परे तापनि धैर्य रहेर अगाडि बढ्नुहोस्। यहाँहरूका लागि सफलताको वर्ष रहनेछ सन् 2026, जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि शनि कर्म बन्धन मात्र हुँदैन सज्जनवृन्द। शनि कर्म बन्धनको त्यो स्टेप मात्र शनिले दिलाउनन्। शनि त्यस्तो ग्रह रहेको छ त जसमा कर्म बन्धनबाट मुक्ति दिलाउने वर्ष यहाँहरूका लागि सन् 2026, त्यो पनि साढे सातीकै पिरियडमा रहनेछ। निकै खुसीको कुरा रहेको छ। र साथमा जहाँ लग्नमा पनि यसको प्रभाव पर्नेछ सज्जनमित्र, जसले मन अशान्ति रहनेछ। मैले भने नि अघि धेरै प्रकारका सकारात्मक मात्र कुरा खेल्ने छैनन्, जहाँ सकारात्मक कुरा खेल्न सक्छ त्यहाँ नकारात्मक अवश्य पनि हुन्छ सज्जन। दिनपछि रात, रातपछि दिन अवश्य नै आइराखेको हुन्छ। प्रत्येक रातले रातमा जुन प्रतीक्षा गरिरहनु भएको हुन्छ त बिहानीको किरणसँगै त्यो रातको पनि अन्त्य हुन्छ सज्जनले, र पुनः दिनको सुरुवात हुन्छ सूर्यनारायणको कृपासँगै। फेरि रात बन्छ, फेरि चन्द्रदेवको उदयमान अवस्था आउँछ। त मनुष्यको जीवन पनि अनेकौं यात्रा, अनेकौं कठिनाई, अनेकौं चुनौतीका बावजुद पनि जसले धीर भइकन अगाडि बढ्छ तिनीहरूलाई शनिको कृपा अवश्य पनि बन्छ। नहडबडाउनु, नआत्तिनु, इन्भेस्ट गर्दा सोच विचार भने पक्कै गर्नु है। त यहाँनिर मानसिक रूपमा अशान्तिको स्थिति बनिदिनेछ, यहाँहरूले शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुपर्नेछ। जो व्यक्तिहरू मेडिकल लाइनमा हुनुहुन्छ, मेडिसिन लाइनमा हुनुहुन्छ या निरन्तर रूपमा जसले कार्य गरिरहनु भएको छ उहाँहरूका लागि अत्यन्त शुभ प्रतिफल हासिल हुन सक्ने वर्ष रहेको छ सन् 2026। मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त भाग्यशाली, नाम पनि कमाउन सक्ने, दाम पनि कमाउन सक्ने, विदेशको यात्रा या विदेश भ्रमणको स्थिति या नयाँ क्षेत्रमा ट्राभलको स्थिति उत्साहसँगै ओभर कन्फिडेन्स पावर बनिदिन सक्छ। सावधान रहनुहोला। यो ओभर कन्फिडेन्स पावरले कहिलेकाहीँ आफ्नो खुट्टामा आफ्नो बन्चरो, खुट्टामा बन्चरो आफै हान्छ। त यसबाट पनि यहाँहरू जोगिएर अगाडि बढ्नुहोला। करोडपति संयोग बनिराखेको छ, जहाँ मालामाल धन लाभ गर्न सक्ने समय यहाँहरूको करियरमा निकै परिवर्तनको उछाल आउनेछ सज्जनबिन है। यही शनिको साढे सातीको दौडानमा यहाँहरू अत्यन्त राम्रो तरिकाले अगाडि बढ्नुहोला। झन्डै झन्डै जुन महिनाभित्र यहाँहरूको अत्यन्त राम्रो स्थिति देखिएको छ र साथमा जसले रियल इस्टेटसँग जोडिएका काम कारोबारमा अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि भने सफलता प्राप्ति सँगसँगै शनिको कृपा दृष्टि, शनिको कृपा आशीर्वाद यहाँहरूका लागि अत्यन्त वरदान साबित हुँदैछ, भाग्यशाली बन्दैछन् जहाँ मेष राशिका व्यक्तित्वहरू। त प्रिय दर्शकवृन्द, यहाँहरूको पनि काम कारोबारमा धोका, इल्युजन, बाधा, अनेकौं प्रकारका समस्याहरू आइराखेको छ। अन्तमा गएर कार्य बिग्रिदिने या के गरौँ कसो गरौँ त्यो प्रकारको स्थिति या कुन लाइनमा लाग्दाखेरि अत्यन्त राम्रो होला त्यो प्रकारको सिचुएसन बनिराखेको छ भनेपछि यहाँहरूलाई चिना कुण्डली या वास्तुसँग जोडिएका कुराहरूमा जिज्ञासा चलिराखेको छ, या तपाईँको चाहिँ जहाँ यहाँहरूको सूर्यादि नवै ग्रह शान्ति गर्नु छ, विधि विधान उपाय के रहेको छ, सोल्युसन खोजिरहनु भएको छ, या त चिना कुण्डली एनालाइसिस गर्न खोजिराख्नु भएको छ, नेसनल इन्टरनेसनल सेक्टर कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, 9846647395 वाट्सएप बटिममा कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। शुभ रहोस्। हर हर महादेव, राष्ट्रदेव पशुपतिनाथको कृपा, माता दक्षिण कालिकाको कृपा आशीर्वाद यहाँहरूको जीवनमा शुभ बनोस्। ओम।